नमस्कार, म आफू पनि कमाउने र अरूलाई पनि कमाउन सिकाउने मान्छे Sanjay Tamang. ABC Nepal YouTube channel बस हेरिरहनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँहरू सबैजनालाई म हार्दिक स्वागत गर्न चाहन्छु हाम्रो यो च्यानलमा। र हाम्रो च्यानललाई लाइक गर्नुहोस्, सब्सक्राइब गर्नुहोस् अनि यसलाई सेयर पनि गरिदिनुहोस्, किनकि तपाईँले यो च्यानल हेरेर घरमै बसेर एकदमै एकदमै सजिलो र सरल तरिकाबाट पैसा कसरी कमाउन सकिन्छ भन्ने विषयमा तपाईँले यहाँबाट भिडियोहरू देख्न पाउनुहुनेछ। र तपाईँको सानो सहयोगले अरू साथीहरूले पनि, हाम्रो धेरै बेरोजगार साथीहरूले पनि एकदमै राम्रोसँग चाहिँ पैसा कमाउने मौका पाउनुहुनेछ। तसर्थ यो भिडियोलाई चाहिँ लाइक, सब्सक्राइब र सेयर गरिदिनु होला भन्न चाहन्छु। र म धेरै कुरा नगरिकन मूल टपिक्समा आज जान चाहन्छु। साथीहरू, आज म तपाईँहरूलाई एउटा यस्तो अपर्च्युनिटीको विषयमा चाहिँ यहाँ जानकारी दिन गइरहेको छु, जुन अपर्च्युनिटी साँच्चै नै नयाँ र नौलो छ। हेर्नुहोस्, र हामीले चाहिँ यो अपर्च्युनिटीलाई यदि युज गर्न सकिन्छ भने, यदि यसलाई चाहिँ युज गर्यो भने घरमै बसी बसी तपाईँले चाहिँ लाख होइन, लाख होइन, करोड करोड पनि तपाईँले कमाउन सक्नुहुन्छ। साथीहरू, यो एकदमै राम्रो, एकदमै जेन्युन, एकदमै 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 सक्सेसफुल त के अरे म एउटा तपाईँहरूलाई चाहिँ कम्पनीको विषयमा चाहिँ अहिले यहाँ जानकारी दिन गइरहेको छु। एकदमै साँच्चै नै यहाँ एकजना होइन, दुईजना होइन, हजारौँ मान्छेहरूले चाहिँ यहाँ एकदमै दैनिक रूपमा चाहिँ पैसा कमाइरहेको छ र तपाईँले पनि कमाउन सक्नुहुन्छ। त्यो पनि घरमै बसी बसी एउटा मोबाइल चलाएको भरबाट, एउटा मोबाइलको माध्यमबाट तपाईँले चाहिँ पैसा कमाउन सक्नुहुनेछ। र आजको यो भिडियो तपाईँले चाहिँ बुझ्नुभयो र आजको भिडियो चाहिँ तपाईँले एकदमै गहिरो ढङ्गबाट एकदमै स्किप नगरिकन तपाईँले हेर्नुभयो र तपाईँले यसलाई चाहिँ यहाँ भनेको कुराहरूलाई फलोअप गर्नुभयो भने म फेरि पनि भन्न चाहन्छु, तपाईँले प्रशस्त पैसा कमाउनु हुनेछ। र तपाईँले पैसा कमाउनको लागि कुनै बाहिरी देशहरूमा जानुपर्ने जरुरत छैन र तपाईँले पैसा कमाउनको लागि कुनै चाहिँ तपाईँको एकदमै गाह्रो गाह्रो काम गर्नुपर्ने जरुरत पनि छैन। र त्यो भनेको के हो त भनेदेखि स्मार्ट कन्ट्र्याक्ट, हाइब्रिड स्मार्ट कन्ट्र्याक्टको विषयमा चाहिँ आज म कुरा गरिरहेको छु। हेर्नुहोस्, स्मार्ट कन्ट्र्याक्ट भनेको के हो त भनेदेखि स्मार्ट कन्ट्र्याक्ट भनेको चाहिँ तपाईँको एक किसिमको त्यो के अरे यो पेमेन्ट गेटवे। हेर्नुहोस्, पेमेन्ट गेटवे भनेको के हो भनेदेखि तपाईँले कुनै पनि व्यक्तिलाई पैसा सेन्ड गर्नु पर्यो भने यो डिजिटल प्लेटफर्म हो, तपाईँको चाहिँ डिजिटल प्लेटफर्म हो। तपाईँले चाहिँ कुनै पनि व्यक्तिलाई पैसा सेन्ड गर्नु पर्यो भने एक वा एकभन्दा व्यक्ति, धेरै व्यक्ति, यानि कि दसौँजना व्यक्ति, बिसौँजना व्यक्ति र सयौँजना व्यक्तिलाई या हजारौँजना व्यक्तिलाई एकैचोटि चाहिँ तपाईँ चाहिँ पैसा सेन्ड गर्न चाहनुहुन्छ भने यो स्मार्ट कन्ट्र्याक्टको चाहिँ प्रयोग हुन्छ डिजिटल प्लेटफर्ममा। हेर्नुहोस्, त्यसैले चाहिँ स्मार्ट कन्ट्र्याक्ट भनिन्छ। र आज हामी स्मार्ट कन्ट्र्याक्टमा चाहिँ कस्तो तरिकाबाट पैसा कमाउन सकिन्छ भन्ने विषयमा चाहिँ कुरा गर्नेछौँ। र स्मार्ट कन्ट्र्याक्टमा हामी चाहिँ अहिले पैसा कमाउँछौँ, तर पैसा तपाईँको यस्तो किसिमको पैसा कमाउने छु जुन चाहिँ एकदमै साँच्चै नै महत्त्वपूर्ण त्यो के अरे पैसा हो। हेर्नुहोस्, जस्तो कि तपाईँको आज हामीले यहाँबाट के कमाउने छु भनेदेखि इथेरियम तपाईँहरूले सुन्नुभएको होला। इथेरियम धेरैजसो हाम्रो नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले सुनेको छैन, कसै कसैले अलिअलि तपाईँको चाहिँ जानकारी राख्नेहरूले सुनेको पनि होला। इथेरियम भनेको के हो त? इथेरियम भनेको के हो? म यसको विषयमा चाहिँ भन्नुभन्दा अगाडि एउटा छोटो तपाईँहरूले एउटा कहानी, एउटा छोटो चाहिँ त्यो के अरे कुरो बोल्न चाहन्छु। बाँदरलाई चाहिँ एउटा त्यो के अरे ठाउँमा चाहिँ 1 लाख रुपियाँको बिटो पैसा राख्यो र अर्को छेउमा चाहिँ 4-5वटा चाहिँ त्यो के अरे यो केरा राख्यो भने बाँदरले पैसा टिप्छ कि केरा टिप्छ? केरै टिप्छ नि, राइट? केरै टिप्छ। किन त भनेदेखि त्यो बाँदरले त्यो पैसा 1 लाख रुपियाँको पैसा नटिपेर केरा किन टिपेको त भनेदेखि बाँदरलाई त्यो केराको त्यो के अरे पैसाको मूल्य उसलाई थाहा छैन। के भन्नुहोस् त? किनभनेदेखि त्यो पैसाले पनि केरा चाहिँ कति पाउँछ कति पाउँछ भन्ने कुरो उसलाई थाहा छैन। तसर्थ उसले चाहिँ त्यो के अरे केरा नै त्यो के अरे टिपेर लान्छ, हो कि भन्नुहोस्? सेम त्यसरी नै हामी पनि त्यो के अरे थाहा नपाएर हाम्रो त्यो के अरे धेरैजना मान्छेहरू यस्तो पनि हुनसक्छ। हेर्नुहोस्, हामी नेपालीहरूमा चाहिँ कसैले 1 लाख रुपियाँ पैसा त्यो के अरे एक ठाउँमा राख्यो र कसैले चाहिँ त्यो के अरे 1 लाख ठाउँमा, फेरि पनि भन्न चाहन्छु म, 1 लाख रुपियाँ पैसा एक ठाउँमा राख्यो र 1000 रुपियाँ त्यो के अरे 1000 त्यो के अरे इथेरियम एक ठाउँमा राख्यो भनेदेखि हामी कुनलाई टिप्छौँ त भने प्रायः जसो म ग्यारेन्टीको साथ भन्छु 99.9% मान्छेहरूले चाहिँ 1 लाख रुपियाँ पैसा नै टिप्छ, राइट? किनभनेदेखि उसलाई थाहा छैन कि इथेरियमको मूल्य भनेको कति छ भन्ने कुरा हो किन भन्नुहोस् त। इथेरियम यति महत्त्वपूर्ण चिज हो कि हेर्नुहोस्, अब तपाईँको चाहिँ इथेरियमको मूल्य कति हो भन्ने विषयमा चाहिँ म तपाईँहरूलाई यहाँ देखाउनेवाला छु र इथेरियम के हो भन्ने विषयमा म अलिकति भन्न चाहन्छु। इथेरियम यो एउटा क्रिप्टो करेन्सी हो, डिजिटल करेन्सी हो, यानि कि यो पनि एक प्रकारको पैसा नै हो। जस्तो कि हाम्रो नेपालमा चाहिँ नेपाली रुपियाँ चल्छ भने इन्डियामा ऐसी चल्छ र युरोप अमेरिकातिर युरो चल्छ, डलर चल्छ, के भन्नुहोस् त। तर हाम्रो नेपालको पैसा चाहिँ तपाईँको अरू देशमा लाँदाखेरि त्यो चल्दैन, त्यो एउटा खोस्टा जस्तै हो। हेर्नुहोस्, त्यसलाई चलाउनको निम्ति चाहिँ के गर्नुपर्छ भनेदेखि त्यहीको पैसा त्यो के चेन्ज गर्नुपर्छ, हो किन भन्नुहोस् त। तर यो इथेरियम यस्तो पैसा हो हेर्नुहोस्, जुन पैसा जुन करेन्सी चाहिँ तपाईँको वर्ल्डमा हरेक देशमा चल्छ र यो कुनै पनि देशको गभर्मेन्टले चाहिँ यसमा त्यो के अरे रुल गर्दैन। यानि कि तपाईँको हाम्रो पैसा, हाम्रो नेपालको पैसा भनेको नेपाल सरकार र नेपाल राष्ट्र ब्याङ्कले चाहिँ कन्ट्रोल गर्छ नि त, किन भन्नुहोस् त। तर यो पैसा भनेको कुनै पनि संसारको कुनै पनि गभर्मेन्टले रुल गर्दैन र यो भनेको चाहिँ ब्लकचेन सिस्टममा रहेको एउटा त्यो के अरे पैसा हो, करेन्सी। हेर्नुहोस्, अब ब्लकचेन सिस्टम भनेको फेरि यो के होला भन्नु त्यो के अरे तपाईँहरूलाई लाग्न सक्छ, म यसको विषयमा अर्को अर्को भिडियोमा पनि भन्नेवाला छु। ब्लकचेन सिस्टम भनेको एउटा डिजिटल सिस्टम हो, जुन सिस्टममा चाहिँ कुनै पनि चिज हालिसकेपछि न त्यसलाई डिलिट गर्न सकिन्छ न रिमुभ गर्न सकिन्छ, न त्यसलाई कसैले चाहिँ हटाउन सकिन्छ। जसले बनाएको हो उसले पनि यसलाई चाहिँ त्यो के अरे यो हटाउन सक्दैन साथीहरू। र यो भनेको चाहिँ कहिलेसम्म रहन्छ भनेदेखि जबसम्म संसारमा त्यो के अरे यो के भन्छ तपाईँको चाहिँ संसारमा चाहिँ त्यो के अरे यो इन्टरनेट रहन्छ तबसम्म चाहिँ रहिरहन्छ। यो कम्पनी पनि यस्तै किसिमको कम्पनी हो हेर्नुहोस्। अब तपाईँको चाहिँ इथेरियम, पहिला म इथेरियमको बारेमा भन्न चाहन्छु। इथेरियम तपाईँको चाहिँ संसारको चाहिँ दोस्रो ठुलो करेन्सी हो। सबैभन्दा ठुलो करेन्सी भनेको बिटकोइन हो, बिटकोइन पछि चाहिँ तपाईँको इथेरियम हो। र इथेरियम, एउटा इथेरियमको मूल्य कति चाहिँ त्यतिखेर रहेछ त, नेपाली रुपियाँ कति रहेछ त भन्ने विषयमा चाहिँ हामी हेर्न चाहन्छौँ, हामी हेरौँ है त। म तपाईँहरूलाई यहाँ लाइभ मैले यो गुगल गरिरहेको छु, तपाईँहरूले हेर्न सक्नुहुन्छ। म यहाँ के लेख्छु त भनेदेखि इथेरियम म तपाईँहरूको अगाडि लेखिरहेको छु, हेर्नुहोला। इथेरियमको चाहिँ नेपाली रुपिस कति छ त भनेदेखि आजको रेट देखाउँछ अहिले। इथेरियमको नेपाली रुपिस कति छ भन्ने कुरो चाहिँ तपाईँहरूले राम्रोसँग हेर्नुहोला। गुगल गर्दैछु मैले यहाँ कुनै चिटिङ गरेको छैन, कुनै स्क्रिनसट गरेर चाहिँ एडिट गरेको छैन। यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूले। इथेरियम नेपाली रुपिस तपाईँको चाहिँ 38,790 रुपिस नेपालीज रुपी। हेर्नुहोस् है, 38,790 रुपियाँ आजको रेटमा। हेर्नुहोस्, आजको रेटमा चाहिँ 38,790 रुपियाँ एउटा इथेरियमको चाहिँ त्यो के अरे मूल्य पर्छ। तपाईँले हेर्न सक्नुहुन्छ तल डेट 27 जुलाई तपाईँको चाहिँ 12:15 PM, यानि कि तपाईँको चाहिँ त्यो के अरे यति रहेछ भनेर यहाँ तपाईँले हेर्नु होला। र यसको यो इथेरियमको रेट चाहिँ कहिले घट्ने कहिले बढ्ने भइरहन्छ। हेर्नुहोस्, तपाईँको चाहिँ यहाँ तपाईँहरूले एक कुरा हेर्न सक्नुहुन्छ, म त्यो के अरे देखाउन चाहन्छु। इथेरियमको चाहिँ तपाईँको 2018मा चाहिँ यसको रेट भनेको चाहिँ कति पुगेको थियो भने तपाईँको त्यो के अरे करिब करिब दुई लाख नेपालीको हाराहारीमा पुगेको छ। छोडिदिनुहोस् त, तपाईँहरूले आफैले पनि हेर्न सक्नुहुन्छ गुगल गरेर। म यति मात्र देखाउन चाहन्थेँ कि इथेरियमको चाहिँ कति मूल्य छ भनेर चाहिँ। तपाईँको इथेरियम भनेको यति महत्त्वपूर्ण चिज हो कि तपाईँको चाहिँ एकदमै ठुलो चिज हो र तपाईँ हामी भनेको चाहिँ इथेरियम यहाँबाट कमाउने काम गरिन्छ। यहाँ मैले अहिले जुन तपाईँलाई काम भनिरहेको छु यहाँबाट चाहिँ इथेरियम चाहिँ त्यो के अरे कमाउने काम गरिन्छ र यही कामलाई चाहिँ त्यो के स्मार्ट कन्ट्र्याक्टबाट चाहिँ हामी कमाउने गरिन्छ। अब म त्यहाँ लान चाहन्छु तपाईँहरूलाई स्मार्ट कन्ट्र्याक्ट कम्युनिटी। यो कम्पनीको नाम चाहिँ कम्युनिटी हो। तपाईँको चाहिँ यहाँ कुनै बोस छैन, यहाँ कुनै सौ छैन, तपाईँ आफ्नो बोस आफै हुनुहुन्छ। हेर्नुहोस्, किनभनेदेखि साउथ कोरियाको कुनै एउटा क्रिएटरले, कुनै एउटा चाहिँ ज्ञानी व्यक्तिले चाहिँ यसले बनाएका थिए र यसले ब्लकचेन सिस्टममा उसले हालिदियो र ब्लकचेन सिस्टममा हालिसकेपछि अब यो उसको कन्ट्रोलमा पनि छैन। हेर्नुहोस्, यो भनेको चाहिँ उसको कन्ट्रोलमा पनि छैन, यो चाहिँ आफ्नो स्वस्फूर्त ढङ्गबाट यो चलिरहन्छ। तसर्थ हामीले यो बुझ्न सकिन्छ कि यो कम्पनी कहिले पनि बन्द हुँदैन जबसम्म संसारमा के इन्टरनेट रहन्छ, इन्टरनेट रहन्जेलसम्म यो रहन्छ। हेर्नुहोस् है, यस्तो किसिमको सिस्टम हो तपाईँको चाहिँ। अब यो माफ गर्नुहोला। अब हामीले पैसा कसरी चाहिँ त्यो के अरे यहाँबाट इथेरियम कमाउन सकिन्छ त भन्ने विषयमा कुरा आउँछ। किनभनेदेखि यहाँबाट हामी इथेरियम कमाउने हो, पैसा होइन। हेर्नुहोस्, यहाँ त राख्नुहोस्, तपाईँले एकपटक विचार गर्नुहोला। तपाईँले एक महिनामा एउटा मात्र इथेरियम कमाए पनि तपाईँले कति कमाउने भयो, आखिर हामीले हेरेको थियो तपाईँको 38,000 लगभग 38,000 त्यो के अरे 38-39,000 नेपाली पैसा कमाउँछ, राइट। र तपाईँको चाहिँ यस्तो इथेरियम तपाईँ चाहिँ त्यो के अरे एउटा होइन दुईवटा होइन, हेर्नुहोस् तपाईँ 2000 इथेरियम भन्दा पनि बढी तपाईँ चाहिँ कमाउन सक्नुहुन्छ यहाँबाट। यस्तो सिस्टम छ यो स्मार्ट कन्ट्र्याक्टबाट चाहिँ। हेर्नुहोस्, यो मैले कुनै तपाईँहरूलाई त्यो के अरे बनावटी कुरो गरिरहेको छैन, प्रमाणसहित तपाईँहरूले हेर्न सक्नुहुन्छ। र मान्छेहरूले कति कमाइरहेको छ म त्यो पनि अहिले तपाईँहरूले एकछिनपछि देखाउनेछु, यहाँ तपाईँहरूले हेर्न सक्नुहुन्छ। र तपाईँको चाहिँ यहाँ के भनेको छ भनेदेखि अब म यो त्यो के अरे कसरी कमाउँछ भन्ने विषयमा एकपटक यो जानकारी दिन चाहन्छु तपाईँको। जस्तै कि हाम्रो नेपाली उखानमा के छ भनेदेखि पैसाले पैसा तान्छ, राइट? पैसाले पैसा तान्छ, यानि कि पैसा कमाउन पैसा नै लगानी गर्नुपर्छ। सेम त्यसरी नै यहाँ पनि तपाईँको इथेरियम कमाउनको लागि इथर कमाउन, इथेरियम र इथर भनेको एउटै हो, याद राख्नुहोस् भने मैले कहिले इथर भनिरहेको छु, कहिले इथेरियम भनिरहेको छु, एउटै नाम हो, यसको एउटै नाम हो तपाईँको चाहिँ। जस्तो कि हाम्रो त्यो के अरे नेपाली पैसालाई तपाईँको चाहिँ रुपिस र रु भने जस्तै हो तपाईँको। र इथर चाहिँ यो त्यो के अरे कसरी कमाउने त भने इथर कमाउन इथर नै यहाँ लगानी गर्नुपर्ने हुन्छ, इथर नै यहाँ चाहिँ त्यो के अरे रोप्नुपर्ने हुन्छ। हेर्नुहोस् कति रोप्नुपर्ने हुन्छ त भनेदेखि 0.1 चाहिँ त्यो के अरे हामीले यहाँ त्यो के अरे इथेरियम चाहिँ लगाउनु पर्ने हुन्छ, तपाईँले लगानी गर्नुपर्ने हुन्छ 0.1 इथेरियम। यहाँ हेर्नुहोस् 0.1 इथेरियम तपाईँले लगानी गरिसकेपछि तपाईँले कतिसम्म कमाउन सकिन्छ त भन्ने विषयमा म यहाँ तपाईँहरूलाई जानकारी गराउनेछु। एउटा महत्त्वपूर्ण कुरा यहाँ के छ भनेदेखि एउटा यस्तो एउटा त्यो के अरे अपर्च्युनिटीको चाहिँ त्यो के अरे एउटा कुरो छ, एउटा तपाईँको यस्तो त संसारमा कुनै पनि कम्पनीमा अहिलेसम्म दिएको छैन यस्तो सिस्टम, तपाईँको जहाँ चाहिँ काम गरे पनि पैसा कमाउन सकोस्, काम नगरे पनि पैसा कमाउन सकोस्। र यस्तै यहाँ पनि तपाईँको चाहिँ काम नगरे पनि तपाईँ कमाउन सक्नुहुन्छ, काम गरे पनि तपाईँ यहाँबाट पैसा कमाउन सक्नुहुन्छ। तपाईँले सर्टकटमा यहाँ हेर्न सकिन्छ, यो त्यो के अरे स्मार्ट कन्ट्र्याक्टको विषयमा दिएको छ, यहाँ हेर्नुहोस् न स्क्याम भनेर दिएको छ तपाईँको, स्क्याम इम्पोसिबल। यो स्क्याम इम्पोसिबल भनेको चाहिँ कसैले पनि यसलाई तपाईँको चाहिँ डिटेक्ट गर्न सक्दैन, कसैले पनि हटाउन सक्दैन, कसैले पनि हटाउन सक्दैन यसलाई, कसैले पनि यो जसले बनाएको हो नि त्यसले पनि यसलाई केही पनि गर्न सक्दैन भन्ने विषयमा चाहिँ यहाँ लेखिएको छ। अब म तपाईँहरूलाई चाहिँ त्यो के अरे यो कस्तो तरिकाबाट त्यो के अरे हामी इथेरियम कमाउन सकिन्छ भन्ने विषयमा कुरा गर्छौँ। र अहिलेसम्म त्योभन्दा अगाडि चाहिँ म त्यो के अरे केही यहाँ देखाउन चाहन्छु, यहाँ हेर्न सक्नुहुन्छ तपाईँले। पहिला यहाँ चाहिँ टोटल ट्रान्जेक्सन कति भएको छ, 20,825 भएको छ अहिलेसम्म टोटल ट्रान्जेक्सन है, यहाँ हेर्न सक्नुहुन्छ। र तपाईँको टोटल पार्टिसिपेन्ट यानि कि यहाँ चाहिँ कतिजना मान्छेले चाहिँ अहिलेसम्म काम गरिरहेको छ भने 7,548 जनाले आजसम्म काम गरिरहेको छ। हेर्नुहोस् है, कम्पनी खुलेको धेरै भएको छैन, कम्पनी खोलेको छ भर्खर भर्खर तपाईँको चाहिँ नयाँ कम्पनी हो। र यहाँ तपाईँको 24 घन्टामा चाहिँ त्यो के अरे 43 जना मान्छेले चाहिँ त्यो के अरे यहाँ जोइन भएको छ, यहाँ मेम्बरसिप लिएको छ, यानि कि काम गरिरहेको छ। यो चाहिँ तपाईँको कस्तो भनेदेखि हाम्रो त्यो के अरे दिउँसोको 12 बजीलाई मानिन्छ है यहाँ चाहिँ फेरि 24 घन्टा तपाईँको चाहिँ, किनभने त्यो के अरे युरोप अमेरिकामा त्यो के अरे हाम्रो रात हो उनीहरूको दिन हुन्छ हो कि होइन, यो अनुसारले चाहिँ गरेको हो, तपाईँको हेर्न सक्नुहुन्छ। र इथेरियम यहाँबाट तपाईँको मान्छेले कति कमाएको छन् त भनेदेखि यो 7,548 जना मान्छेले चाहिँ तपाईँको 1957 इथेरियम चाहिँ कमाएको छ। हेर्नुहोस् यहाँबाट चाहिँ एकदमै छोटो अवधिमा यत्रो चाहिँ धेरै त्यो के अरे मान्छेले चाहिँ इथेरियम कमाएको छ। र कसरी कमाउँछ भन्ने विषयमा अब म त्यो के अरे तपाईँहरूलाई देखाउन चाहन्छु। यो एकपटक म यो के भन्छ त्यो के अरे यो पिडिएफमा लान चाहन्छु, राम्रोसँग हेर्नुहोला। तपाईँको एकदमै त्यो के अरे अहिले तपाईँले चाहिँ आफ्नो कामको कुनै आफ्नो घरको कुनै काम छ भने छोडेर पनि तपाईँले 10 मिनट, धेरै होइन 10 मिनट चाहिँ त्यो के अरे राम्रोसँग हेर्नुहोला। यो म अहिले 10 मिनट भन्ने कुरोको चाहिँ जुन मैले भन्न गइरहेको छु यो कुरा चाहिँ तपाईँले बुझ्नुभयो भने तपाईँले पैसाको लागि चाहिँ तपाईँले त्यो के अरे चिन्ता गर्नु पर्दैन, दुःख गर्नु पर्दैन। तपाईँले म ग्यारेन्टीको साथ भन्न सक्छु यहाँबाट त्यो के अरे तपाईँले एकदमै राम्रोसँग कुरा बुझ्नुभयो भने तपाईँलाई त्यो के अरे 6 महिनासम्म यहाँ यो कम्पनीमा काम गऱ्यो भने तपाईँले फेरि पैसाको लागि चाहिँ केही पनि त्यो के अरे दुःख गर्नु पर्दैन। हेर्नुहोस् पैसाको लागि तपाईँले त्यो के अरे कहिले पनि त्यो के अरे पछि हट्नु पर्दैन। अब म तपाईँलाई यहाँ त्यो के अरे कस्तो तरिकाबाट त्यो के अरे कमाउन सकिन्छ भन्ने विषयमा चाहिँ यहाँ देखाउँछु, म जुम गरेर देखाउँछु है, तपाईँहरूलाई राम्रोसँग हेर्नुहोला। तपाईँको जस्तै यहाँ 10 लेभलसम्मको चाहिँ कमाइ हुन्छ, यहाँ तपाईँको चाहिँ 10 लेभलसम्मको कमाइ हुन्छ।
मैले त्यो के अरे अहिले मोबाइलबाटै रेकर्ड गरिरहेको छु तपाईँको, किनभने लाइभ देखाउनु पर्ने भएको हुनाले। यहाँ तपाईँको चाहिँ 10 लेभलसम्मको कमाइ हुन्छ र हामीले चाहिँ त्यो के अरे 1 लेभल मैले भनिसकेको छु। यहाँ तपाईँको वर्किङबाट नि कमाउँछ, नन वर्किङबाट नि कमाउँछ, यानि कि तपाईँ काम गरेर पनि कमाउन सक्नुहुन्छ, काम नगरिकन बसी बसी पनि तपाईँले चाहिँ यहाँबाट कमाउन सक्नुहुन्छ। र म त्यतिखेर तपाईँहरूलाई पहिला काम नगरिकन कसरी पैसा कमाउन सकिन्छ र कतिसम्म कमाउन सकिन्छ भन्ने विषयमा यहाँ देखाउन गइरहेको छु। हेर्नुहोस्, अब तपाईँको चाहिँ यहाँ 10 लेभलसम्म रहेको छ र तपाईँले पहिला सुरुवात चाहिँ एक लेभलबाट गर्नुपर्ने हुन्छ। एक लेभलमा चाहिँ तपाईँले कति यहाँ हेर्न सक्नुहुन्छ, सबभन्दा माथि 0.1 इथेरियमबाट चाहिँ हामीले सुरुवात गर्नुपर्ने हुन्छ। 0.1 इथेरियम भनेको चाहिँ तपाईँको कति हो त भनेदेखि अहिलेको प्राइसमा तपाईँले हेर्न सक्नुहुन्छ। अहिलेको प्राइसमा करिब करिब त्यो के अरे तपाईँको हाम्रो नेपाली रुपियाँको कुरा गर्ने हो भने चाहिँ करिब करिब तपाईँको 4000 देखि 4500 बिचमा आइपुग्छ। हेर्नुहोस् है तपाईँको, किनभने यसको थोरै बहुत त्यो के अरे यो ट्रान्जेक्सन त्यो के अरे चार्ज पनि लाग्छ। त्यसैले 0.1 इथेरियमलाई अहिले 4000 देखि 4500 को त्यो के अरे हाराहारीमा लाग्छ। यानि कि अर्थात् तपाईँले 4000 देखि 5000 को इथेरियम चाहिँ यहाँ किन्नुपर्ने हुन्छ र यहाँ तपाईँले किनेर चाहिँ त्यो के अरे यहाँ लगाउनु पर्ने हुन्छ, बिउ रोप्नुपर्ने हुन्छ। त्यसपछि तपाईँले कतिसम्म कमाउन सक्नुहुन्छ त अब 0.1बाट भनेदेखि अब तपाईँको यहाँ लेभल वाइज कुरा चल्छ। यहाँ हेर्नु होला, तपाईँको चाहिँ अलिकति अक्षर सानो छ त्यही पनि हेर्नुहोस् है, तपाईँले जुम गरेर हेर्नु पर्ने हुन्छ। यहाँ चाहिँ म जुम गरेर देखाउँछु सकेसम्म। अब तपाईँले लेभल 1मा चाहिँ तपाईँले कतिसम्म कमाउन सक्नुहुन्छ भने तपाईँले त्यो के अरे 0.20 तपाईँले चाहिँ त्यो के अरेसम्म कमाउन सक्नुहुन्छ तपाईँले है। यहाँबाट एवं रीतिले चाहिँ तपाईँले पैसा कमाउन सक्नुहुन्छ, त्यो के अरे इथेरियम कमाउन सक्नुहुन्छ, पैसा भने सरी इथेरियम तपाईँले कमाउन सक्नुहुन्छ। र यहाँबाट चाहिँ तपाईँले नन वर्किङ, यदि तपाईँ नन वर्किङ गर्न चाहनुहुन्छ भने तपाईँले नन वर्किङमा चाहिँ 1 लेभलबाट तपाईँको चाहिँ हुँदैन, कमसेकम पनि 2 लेभलमा जानुपर्ने हुन्छ यहाँ चाहिँ। अर्थात् तपाईँ हामीले चाहिँ त्यो के अरे यदि नन वर्किङ काम तपाईँ काम नगरिकन पैसा कमाउन चाहनुहुन्छ भने कम्तीमा तपाईँले 2 लेभलमा चाहिँ तपाईँले त्यो के अरे लगानी गर्नुपर्ने हुन्छ। 2 लेभलबाट चाहिँ तपाईँको अब 2 लेभलमा त्यो के अरे लगानी गर्नको लागि कति लाग्छ भन्ने विषयमा तपाईँले त्यो के अरे पछि मलाई अफलाइनमा पनि सोध्न सक्नुहुन्छ र त्यो के अरे तपाईँले फोन गरेर पनि बुझ्न सक्नुहुन्छ, आफूले पनि हिसाब गर्न सक्नुहुन्छ, नो प्रब्लम। तपाईँले चाहिँ 2 लेभलबाट यदि तपाईँले चाहिँ त्यो काम गर्नुभयो भने तपाईँलाई चाहिँ 4 जनाबाट चाहिँ प्राप्त हुन्छ। हेर्नुहोस्, यो चाहिँ वर्किङको मैले देखाइरहेको छु, यहाँ तपाईँले हेर्न सक्नुहुन्छ। र यस्तो तरिकाबाट तपाईँले 1 लेभलबाट त्यो के अरे तपाईँले त्यो के अरे 0.20% त 20 तपाईँले इथेरियम कमाउनुहुन्छ र 2 लेभलबाट 60 र तपाईँले 3 लेभलबाट 2.40 तपाईँको चाहिँ अनि कति तपाईँको 4 लेभलबाट तपाईँले 16 त्यो के अरे इथेरियम तपाईँले कमाउन सक्नुहुन्छ। यसरी नै तपाईँको चाहिँ अन्तिममा आएर त्यो के अरे 1280 त्यो के अरे सम्म चाहिँ अहिले कमाउन सक्नुहुन्छ। यो पुरानो त्यो के अरे त्यसमा हो र नयाँ भर्जनमा अहिले के छ भनेदेखि तपाईँ हामीले चाहिँ 32,000 तपाईँको चाहिँ 32,000 इथेरियमसम्म कमाउन सकिन्छ। यहाँ पनि हेर्न सकिन्छ इफ्री साइकल तपाईँले चाहिँ 2035 भनेर भनेको छ। यो मैले तपाईँलाई अहिले देखाएको चाहिँ सरी यो त्यो के अरे यो पुरानो भर्जनको देखाइरहेको छु है। तपाईँको यहाँ 32,000सम्म चाहिँ हामीले त्यो के अरे यो इथेरियम चाहिँ कमाउन सकिन्छ। तर नन वर्किङबाट तपाईँले धेरै होइन 1000सम्म चाहिँ त्यो के अरे तपाईँले कमाउन सक्नुहुन्छ इथेरियम। अब 1000 इथेरियमलाई छोडिदिनुहोस्, हाम्रो लागि त 100 इथेरियम पनि हामीले कमाइ गऱ्यो भने यो नै धेरै महत्त्वपूर्ण हुन्छ, हो किन भन्नुहोस् त। र यसमा चाहिँ तपाईँले के गर्नुपर्ने हुन्छ त भनेदेखि म सिधा कुरा गर्दैछु। तपाईँले यहाँ चाहिँ एक लेभलमा जब त्यो के अरे तपाईँले यहाँ त्यो के अरे लिनुहुन्छ नि, एक लेभलमा चाहिँ तपाईँले त्यो के अरे यहाँ सुरुवात गर्नुहुन्छ भनेदेखि तपाईँले दुईजना मान्छेलाई रेफर गर्नुपर्ने हुन्छ। तपाईँले दुईजना मान्छेलाई रेफर गरेपछि तपाईँलाई चाहिँ त्यो के अरे 0.20 त्यो के अरे तपाईँले इथेरियम पाउनुहुन्छ, यानि कि 100% चाहिँ यहाँ पाउने गरिन्छ तपाईँले। अनि तपाईँको दुई लेभलमा तपाईँले चाहिँ चारजनालाई रेफर गर्नुपर्ने हुन्छ र यहाँबाट चाहिँ 0.60 तपाईँले पाउनुहुन्छ। र यो चाहिँ तपाईँको यस्तो हो कि तपाईँको यहाँ त कसरी चल्छ भने बाइनरी सिस्टम 2x2 को चाहिँ बाइनरी म्याट्रिक्स सिस्टम चल्छ यहाँ तपाईँको चाहिँ, यानि कि तपाईँले त्यो के अरे आफू त्यो के अरे यहाँ जोइनिङ गरेर अर्को दुईजना मान्छेले जोइनिङ गर्नुपर्ने हुन्छ बस। त्यसपछि त्यो दुईजनाले चाहिँ त्यो के अरे दुई दुईजना गर्दै जान्छ। एवं रीतिबाट चाहिँ तपाईँले 10 लेभलसम्ममा आइपुग्दाखेरि तपाईँको निचे चाहिँ कति हुन्छ त भनेदेखि यहाँ त्यो के 32 जना मान्छे तपाईँको त्यो के अरे मुनि चाहिँ 32 जना मान्छे जब 5 लेभलसम्म आइपुगेपछि अब यही 32 जना मान्छे फेरि तपाईँको चाहिँ रिन्यू हुन्छ। हेर्नुहोस्, यही मान्छेहरू रिन्यू हुन्छ, तपाईँले अर्को मान्छे यहाँ जोइनिङ गर्नुपर्ने जरुरत छैन। फेरि 6 नम्बरमा 6 लेभलमा यहीबाट रिन्यू हुन्छ। र यस्तो तरिकाबाट चाहिँ पैसा कमाउन चाहिँ एकदमै सजिलो पाराबाट तपाईँले चाहिँ यहाँबाट कमाउन सक्नुहुन्छ। अब मानिलिनुहोस् तपाईँले जतिकै 1000 त्यो के अरे नन वर्किङबाट 1000 त्यो के अरे यो इथेरियमको कुरा छोडिदिनुहोस्, त्यसमा 10% मात्रै हिसाब गर्दाखेरि पनि त्यो के अरे कति हुन्छ त भनेदेखि 100 इथेरियम हुन्छ के भन्नुहोस् त। 100 इथेरियमको मूल्य त लगभग अहिले हाम्रो त्यो के अरे हिसाब गर्ने हो भने त 40, 30, 40 लाखकै त्यो के अरे हाराहारीमा आइपुग्छ अहिलेको रेटमा। र यसको रेट त फेरि बढ्दै जान्छ किन भन्नुहोस् त। यसलाई चाहिँ हामीले तपाईँको चाहिँ 1 वर्ष 2 वर्ष होल्ड गरेर राख्न पायो भनेदेखि यो 100 रुपियाँ त्यो के अरे 100 त्यो के अरे इथेरियम पनि तपाईँ चाहिँ 2 करोड या 2.5 करोडसम्म चाहिँ पुग्छ र यसले चाहिँ हाम्रो लाइफ बन्न सक्छ हेर्नुहोस्। र तपाईँको त्यो के अरे फेरि यहाँ तपाईँले त्यो के अरे मान्छेलाई त्यो के अरे जुन त्यो के अरे जोइनिङको कुरा छ, यो तपाईँले नेपालबाट मात्र गर्नुपर्छ भन्ने छैन, विश्वको जहाँबाट पनि गर्न सकिन्छ हो किन भन्नुहोस्। घरमा बसिरहनुभन्दा त दुईजना मान्छेले तपाईँले चाहिँ हामीले दिनको त्यो के अरे एकैजना मान्छेले पनि जोइन गर्यो भनेदेखि त तपाईँले कति पाए त भन्नुहुन्छ भने तपाईँले 4-5 हजार रुपियाँ त दिनकै कमाउने भयो हो किन भन्नुहोस् डाइरेक्टबाट। अनि तपाईँले लेभल वाइज यहाँ हाम्रो लेभल वाइजबाट चाहिँ त्यो के अरे जति पनि पैसा आउँछ यो नन वर्किङ हो, तपाईँले यहाँ हेर्न सक्नुहुन्छ। लेभल वाइजबाट जति पनि त्यो के अरे पैसा कमाउँछ यो नन वर्किङ हो र तपाईँले चाहिँ डाइरेक्ट त्यो के अरे लगाएको चाहिँ वर्किङ हो। त्यसरी चाहिँ पैसा कमाउन सकिन्छ। र म तपाईँहरूलाई अहिले चाहिँ त्यो के मान्छेहरूले कति कति कमाइरहेका छन् भन्ने विषयमा चाहिँ अहिलेसम्म कति कमाएका छन् भन्ने विषयमा देखाउन चाहन्छु। पहिला म के देखाउन चाहन्छु भने नन वर्किङको चाहिँ यहाँ देखाउन चाहन्छु, हेर्नुहोला। नन वर्किङमा मान्छेहरूले कति कमाएको छ एक हेर्नुहोस्। म आफ्नो त्यो के अरे त्यो खोलेर हेरिरहेको छु, तपाईँलाई देखाइरहेको छु मैले अहिले यहाँ। यहाँ चाहिँ हेर्न सक्नुहुन्छ मान्छेहरूले कति कति कमाइरहेको छ। म त्यो के अरे मान्छेहरूको आइडी हालेर चाहिँ यहाँबाट तपाईँहरूलाई त्यो के अरे देखाइरहेको छु। यहाँ चाहिँ त्यो के अरे यो आइडी 9, यो आइडी चाहिँ कति रहेछ, यसले कति कमाएको रहेछ भनेदेखि हेर्नुहोला। मैले लाइभ देखाइरहेको छु, यो कुनै एडिट गरेर देखाइरहेको छैन तपाईँलाई। यहाँ हेर्नुहोला तपाईँको चाहिँ यो मान्छेले कति कमाएको छ भनेदेखि एक मिनट म त्यो के अरे अगाडि बढिरहेको छु, हेर्नुहोला, एकदमै ध्यानपूर्वक हेर्नुहोला। यो मान्छेले चाहिँ तपाईँको कति कमाएको छ त भने तपाईँले स्तर योगदान यानि कि लेभलबाट तपाईँले उसले चाहिँ 6 पोइन्ट त्यो के अरे 23-25 इथेरियम कमाएको छ उसले। त्यो के अरे हेर्नुहोस् है, तपाईँको चाहिँ उसले यो चाहिँ त्यो के अरे नन वर्किङबाट कमाएको, उसले काम नगरिकन 6.23.25 इथेरियम भनेको कति भयो हाम्रो नेपाली पैसा? तपाईँको हाम्रो नेपाली पैसा त करिब करिब 4 लाख मैले हिसाब गरेँ भने तपाईँ आफै हिसाब गर्नुहोस्, किनभने एउटा इथेरियमको मूल्य चाहिँ लगभग तपाईँको चाहिँ त्यो के अरे 40,000को हाराहारीमा छ है नेपाली तपाईँको चाहिँ। भनेदेखि त्यो के अरे 6 इथेरियम भनेको कति हुन्छ तपाईँको चाहिँ? 6 इथेरियम तपाईँले हिसाब गर्नुहुन्छ तपाईँको 3 लाखभन्दा त्यो के अरे उपर रहेछ हो कि भन्नुहोस् त। 3 लाखभन्दा त्यो के अरे करिब करिब अढाई 3 लाख त 3 लाख अलिकति पुग्दैन, तपाईँको 2.5 लाखको 2 लाखै भनौँ न, तपाईँको यति चाहिँ उसले काम नगरिकन कमाछ। यहाँ रेफरल इन्कम भनेको छ उसले, हेर्नुहोस् रेफरल इन्कम भनेको छ यहाँ, त्यो के अरे हिन्दीबाट भइरहेछ, म नेपालीमा इङ्ग्लिसमा देखाउँछु। रेफरल इन्कम भनेको चाहिँ उसले मान्छेलाई चाहिँ त्यो के अरे जोइनिङ गरेर कमाएको हो। उसको त्यो के अरे मुनि चाहिँ अहिलेसम्म 1800 त्यो के अरे 30जना मान्छे भएको छ। हेर्नुहोस् 1830जना उसको टिममा चाहिँ मान्छे जम्मा भएको छ। अब उसले धेरै नै पैसा कमाउँछ, यहाँबाट धेरै नै पैसा आउँछ। उसले त त्यो के अरे 1000-1200 त्यो के अरे इथेरियम त आरामले कमाउँछ हेर्नुहोस् तपाईँको चाहिँ। र अर्को म त्यो के अरे अर्को देखाउन चाहन्छु अहिले हेर्नुहोस्। अर्को म त्यो के अरे के देखाउन चाहन्छु भने तपाईँलाई अब नन वर्किङको देखाउँछु है म। अब तपाईँहरूलाई फुल्ली नन वर्किङ एकदमै एउटा पनि काम नगरिकन कति कमाएछ भन्ने विषयमा चाहिँ म यो देखाउन चाहन्छु तपाईँको चाहिँ। हेर्नु होला त्यो के अरे कति पनि त्यो के अरे उसले अलिकति पनि काम नगरिकन, जस्तो चाहिँ मान्छेहरूले भन्छ नि होइन ठिक छ म त अलिअलि पैसा त छ म लगानी गर्छु, तर म त मान्छेले जोइनिङ गर्ने सक्दैन, यस्तो काम चाहिँ नेटवर्किङ जस्तो लाग्यो यस्तो चाहिँ म गर्न सक्दिनँ भन्नेहरू पनि हुन्छ नि, हो किन भन्नुहोस् त। र त्यस्तो मान्छेहरूले पनि यहाँ गर्न सकिन्छ तपाईँको चाहिँ। उसले चाहिँ हेर्नुहोस् यो मान्छेको हेर्नुहोस् है, यो मान्छेको हेर्नुहोस्, यो मान्छेले लेभल कन्ट्रिब्युसन तपाईँले हेर्न सक्नुहुन्छ एकदमै। मैले यहाँ जुम गर्न मिल्दैन फेरि तपाईँको चाहिँ, किनभने लाइभ हो नि त। यो लेभल कन्ट्रिब्युसन उसले एक इथेरियम कमाएको छ। एक इथेरियम भनेको कति हाम्रो नेपालीमा करिब करिब 40,000 चाहिँ उसले कमाएको छ। र रेफरल इन्कम हेर्नुहोस् है, उसले रेफरलमा एकजना पनि त्यो के अरे रेफर गरेको छैन तपाईँको चाहिँ, उसले एकजना पनि रेफर गरेको छैन, तर उसले चाहिँ त्यो के अरे एक इथेरियम उसले एकदमै मजाले कमायो किन भन्नुहोस् त। अब उसले लगानी गरेको कति थियो तपाईँको चाहिँ भनेदेखि उसले त्यो के अरे यहाँबाट त्यो के अरे 6-7 हजार लगानी गरेको थियो त्यो के अरे तपाईँको चाहिँ, तर उसले अहिले करिब करिब 40,000 रुपियाँ कमायो, त्यो पनि तपाईँको 1-1.5 महिनाको अवधिमा हेर्नुहोस्। र म अर्को पनि तपाईँलाई त्यो के अरे अर्को एक दुईवटा देखाउन चाहन्छु, अर्को पनि राम्रोसँग हेर्नुहोला। अर्को आइडी देखाउन चाहन्छु, अर्को पनि नन वर्किङकै हेरौँ है त एकपटक हामी नन वर्किङकै देखाउँछु म तपाईँहरूलाई, राम्रोसँग हेर्नु नन वर्किङको अर्को पनि। ल हेर्नुहोस्, यहाँ हेर्नुहोस्, यहाँ 1.35 इथेरियम, 1.35 इथेरियम यसले चाहिँ कमाएको रहेछ। हेर्नु होला, 1.35 इथेरियम चाहिँ यसले कमाएको रहेछ। उसको रेफरल इन्कम 0 हेर्नुहोस्, उसले एकजना मान्छेले पनि यहाँ रेफर गरेको छैन, तर उसले 1.35 इथेरियम भनेको कति त भनेदेखि 50-55 हजारको हाराहारीमा चाहिँ उसले कमाएको छ। त्यो पनि तपाईँको चाहिँ 6-7 हजार रुपियाँ लगानी गरेर हेर्नुहोस्, केही पनि काम नगरिकन, त्यो पनि एक डेढ त्यो के अरे महिनाको अवधिमा। भनेदेखि तपाईँको चाहिँ आरामसँग यहाँबाट तपाईँले चाहिँ काम नगरिकन पनि म कमाउँछु भन्न चाहनेहरूले अलिकति पैसा छ मसँग, तर म पैसा चाहिँ लगानी गर्न सक्छु, तर त्यो के अरे काम चाहिँ गर्न सक्दिनँ भन्नेहरूले पनि यहाँ एकदमै आरामसँग काम गर्न सकिन्छ, यानि कि आरामसँग पैसा कमाउन सकिन्छ। तपाईँले चाहिँ यहाँबाट त्यो के अरे यहाँ तपाईँले लगानी गर्नुभयो भने तपाईँले चाहिँ ठिक हामी यहाँ चाहिँ पैसा त तपाईँले करिब करिब त्यो के अरे कमाइ त तपाईँको त्यो के अरे 10 गुणा हुन्छ, तर हामीले मान्छेले भन्दाखेरि 10 गुणा कहिले पनि भन्नु हुँदैन, तपाईँको चाहिँ मान्छेले भन्दाखेरि डबल भन्नुपर्ने हुन्छ। हेर्नुहोस्, जस्तो कि तपाईँको कोही मान्छेले चाहिँ यहाँ त्यो के अरे 20,000 रुपियाँ लगानी गरेर राख्यो भन्दाखेरि उसले चाहिँ त्यो के अरे 2 महिनामा 40,000 हुन्छ या 3 महिनामा 40,000 हुन्छ भनेर चाहिँ हामीले भन्न सकिन्छ। तर आउन चाहिँ यहाँ सिस्टमबाट चाहिँ तपाईँको लेभल वाइज पुरा कम्प्लिट हुँदाखेरि चाहिँ त्यो के अरे 2 लाख करिब करिब त्यो के अरे तपाईँको 2 लाखदेखि 3 लाखकै हाराहारीमा आउँछ। यो चाहिँ कस्तो तरिका भन्दाखेरि हामीले लेभल लिनुपर्ने हुन्छ। तपाईँले अब लेभल कतिसम्मको लिएको छ भन्ने कुरोले पनि हुन्छ फेरि तपाईँको। अब कसैले 5 लेभलसम्म लिएर राख्छ पहिला नै, कसैले त्यो के अरे तपाईँको पुरै त्यो के अरे 10 लेभलको पनि लिएर राख्छन् पैसा भएकोहरूले। तर अहिलेसम्म चाहिँ मैले चाहिँ त्यो के अरे यो मेरो मुनि चाहिँ मान्छेहरूले 6 लेभलसम्म चाहिँ किनेर राखेको छ मान्छेहरूले, त्यस्तो खालको मान्छेहरू पनि छन्। तपाईँले सुरुवात गर्दाखेरि चाहिँ नन वर्किङबाट सुरुवात गर्ने हो भने कम्तीमा 3 लेभलबाट चाहिँ सुरुवात गर्दाखेरि एकदमै राम्रो हुन्छ। मेरो एक्सपिरियन्सबाट चाहिँ यही भन्छ, त्यो के अरे गर्न सकिन्छ। र अब हामी अलिकति त्यो के अरे यो वर्किङको त्यो के अरे यो नन वर्किङ काम नगर्नेहरूले कमाउने पैसा है। अब वर्किङको चाहिँ हामी हेर्न चाहन्छौँ। वर्किङको पनि एउटा दुईवटा जति हेरौँ न त है त। वर्किङको पनि त्यो के अरे हेरौँ। तपाईँको वर्किङको म त्यो के अरे यहाँ टाइप गर्न चाहन्छु। तपाईँको चाहिँ एकदम राम्रोसँग हेर्नु होला, तपाईँको स्किप नगरिकन भिडियोलाई स्किप नगरिकन हेर्नु होला। यहाँ हेर्नुहोस् है, एकजना मान्छेले यहाँ तपाईँको चाहिँ एकजना मान्छेले कति कमाएको छ त भन्नुहुन्छ भने, सरी, यहाँ एकजना मान्छेले चाहिँ तपाईँको 10.37 इथेरियम कमाएको छ। हेर्नुहोस्, यसले 10.37 इथेरियम भनेको कति हो त भने तपाईँको 7-8 लाख रुपियाँ उसले कमाएको छ। हेर्नुहोस् है, तपाईँको 1-1.5 महिनाको अवधिमा। त्यो पनि तपाईँको चाहिँ त्यो रेफरल इन्कम तपाईँको उसले त्यो के अरे नन वर्किङबाट उसले 10 पोइन्ट त्यो के अरे 37 इथेरियम कमायो र रेफरलबाट चाहिँ उसले 1.53 इथेरियम चाहिँ उसले कमायो। हेर्नुहोस्, रेफरबाट पो कम छ हेर्नुहोस्। र तपाईँको चाहिँ त्यो के अरे उसको मुनि चाहिँ करिब करिब 3000 मान्छेहरू चाहिँ छन् र ऊ अहिले 4 लेभलमा छ यो मान्छे हेर्नुहोस् है। र त्यति मात्र होइन, उसले 2000 कियो टोकन पनि त्यो के अरे मिले पाएको छ डाइरेक्ट। तपाईँहरूले पनि पाउँछ, यहाँ जोइनिङ हुने बित्तिकै 2000 कियो टोकन मिल्छ। कियो टोकन भनेको चाहिँ यो कम्युनिटीकै आफ्नै टोकन हो, यो पनि इथर जस्तै हो। अहिलेलाई यसको मूल्य त्यो के अरे थाहा त्यो के अरे 0 छ, यसको मूल्य अहिलेलाई थाहा छैन। तर यसको मूल्य चाहिँ अब तपाईँको 6 महिनापछि या 1 वर्षपछि चाहिँ यसको निर्धारण हुन्छ, जब यसले चाहिँ तपाईँको ट्रेडिङमा जान्छ। हामीले चाहिँ यसरी बुझौँ कि तपाईँको 2000 त्यो के अरे के भने हामीले त्यसै पाउँछ त्यो के अरे यो टोकन। यसको चाहिँ तपाईँ 1 रुपियाँ डलरको हिसाबले मात्र आए पनि 2000 त्यो के अरे पाउँछ हेर्नुहोस् है। र यो मान्छेले चाहिँ जम्मा जम्मी तपाईँको चाहिँ 5400 टोकन उसले चाहिँ जम्मा गरिसकेको छ, कमाएको छ उसले। किनभने एकजना मान्छेले रेफर गरेपछि 200 त्यो के अरे त्यो पाउँछ टोकन चाहिँ। तपाईँहरूले हेर्न सक्नुहुन्छ यहाँ त्यो के अरे यो मान्छेको लेभल चाहिँ तपाईँको कति छ, 4 लेभलसम्म चाहिँ एक्टिभ छ। हेर्नुहोस्, 4 लेभलसम्म आइपुग्दाखेरि पनि उसले त्यो के अरे कति कमाएको छ त भनेदेखि 12 त्यो के अरे टोटल 12 त्यो के अरे त्यो कमाएको छ है, 12 त्यो के अरे 12 इथेरियम कमाएको छ। अब उसले कमाउन धेरै बाँकी छ हेर्नुहोस्, यहाँबाट अझ धेरै कमाउँछ उसले, अझ धेरै आउँछ, उसले अर्को टिम बनाइरहनै पर्दैन। हेर्नुहोस्, यस्तो तरिकाबाट चाहिँ पैसा कमाउन सकिन्छ। र त्यो के अरे मैले चाहिँ त्यो के अरे तपाईँहरूलाई यो प्लान चाहिँ किन देखाएको भनेदेखि हामीले यदि त्यो के अरे राम्रोसँग टेक्नोलोजीले बुझ्ने हो, राम्रोसँग चाहिँ त्यो के अरे यो पैसा कमाउने नै हो भने घरबाट पनि तपाईँको चाहिँ त्यो के अरे यस्तो तरिकाबाट हामीले चाहिँ काम गर्न सकिन्छ भनेर मात्र मैले तपाईँहरूलाई देखाएको छु। र यदि तपाईँले पनि इच्छा लाग्छ भने तपाईँले पनि काम गर्न सकिन्छ। म पनि काम गरिरहेको छु खुद पनि। मैले पनि अहिले तपाईँको चाहिँ यो 1 महिना पनि भएको छैन तपाईँको, मैले करिब करिब त्यो के अरे मैले करिब करिब 17-18 दिनको एभरेजमा मैले 7-8 इथेरियम चाहिँ मैले जम्मा पारिसकेको छु। भनेदेखि मेरो राम्रो त्यो के अरे पैसा कमाइ भएको छ। र तपाईँहरूले पनि यदि गर्न चाहनुहुन्छ भनेदेखि तपाईहरुले मलाई पनि कन्ट्याक्ट राख्न सक्नुहुन्छ, म तपाईहरुलाई सपोर्ट गर्नेछु। म तपाईहरुलाई एकदमै सपोर्ट गर्नेछु यो कम्पनीमा त्यतिखेर अगाडि बढ्नको लागि। तर म कृपया फेरि पनि तपाईलाई भन्न चाहन्छु, तपाई चाहिँ स्वेच्छाले तपाईले चाहिँ त्यतिखेर होइन म गर्छु, म अगाडि बढ्छु भन्न चाहनुहुन्छ भने तपाईले चाहिँ यहाँ आउनुहोस्, हामी स्वागत गर्छौँ। म तपाईहरुलाई स्वागत गर्न चाहन्छु। अब तपाईलाई चाहिँ त्यतिखेर होइन त्यतिखेर मलाई लाग्दैन कि म कमाउँदिनँ, म सक्दिनँ यताउति भन्नुहुन्छ भने तपाई नगर्नुहोस्, किनभनेदेखि सबैको आफ्नो इच्छा हुन्छ गर्ने कि नगर्ने भन्ने कुरा चाहिँ। तर म तपाईलाई एउटा कुरो चाहिँ ग्यारेन्टेड भन्न चाहन्छु, यो कुनै कम्पनी तपाईँको चाहिँ भाग्ने कम्पनी होइन, यो कुनै डुब्ने कम्पनी होइन, किनकि ब्लक चेन सिस्टममा रहेको कम्पनी हो र तपाईँको हजारौँ मान्छेहरूले काम गरिरहेको छ, तपाईँले हेरि नै सक्नुभयो। तपाईँको चाहिँ आराम ढङ्गबाट कमाउन सकिन्छ र यो पैसाले अब हामीले नेपालमा पनि ब्याङ्कबाट लिन सकिन्छ। यसलाई तपाईँको चाहिँ ब्याङ्कबाट त्यतिखेर विथड्र गर्न सकिन्छ र ब्याङ्कबाट विथड्र गरेर तुरुन्तै चाहिँ तपाईँले लिन सकिन्छ। र यसलाई चाहिँ त्यतिखेर तपाईँको कस्तो तरिकाबाट त्यतिखेर रजिस्ट्रेसन गर्ने भन्ने विषयमा चाहिँ मैले अहिले तपाईँलाई भनिरहँदाखेरि धेरै लामो भिडियो हुन्छ, हेर्नुहोस्। म तपाईँलाई अर्को भिडियोहरू पनि भन्नेछु र तपाईँहरूलाई मैले त्यतिखेर यहाँ मेरो त्यतिखेर वाट्सएप नम्बर पनि दिएको छु, मेरो इमेल आइडी पनि दिएको छु। तपाईँहरूले चाहिँ मलाई त्यतिखेर कन्ट्याक्ट राख्न सक्नुहुन्छ। र म चाहिँ अहिले यहाँ लकडाउनभन्दा अगाडि इन्डियामा अलिकति काम थियो, त्यही भएर यहाँ आएको थिएँ साथीसँग। त्यसपछि बिचमा लकडाउन भएको हुनाले यहाँ दिल्लीमा बसिरहेको थिएँ र मैले यहाँ चाहिँ यस्तो किसिमको एउटा राम्रो त्यतिखेर मौका पाएको हुनाले, आफूले पनि कमाएको हुनाले मैले चाहिँ त्यतिखेर हाम्रो नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले पनि पैसा कमाउन सकोस् भन्ने विषयमा चाहिँ भनेर चाहिँ मैले यो भिडियो बनाएको, अन्यथा तपाईँहरूले नसोचिदिनु होला। र यदि तपाईँ पनि इच्छा लाग्छ भने गर्न सक्नुहुन्छ, जेन्युन काम हो, एकदमै राम्रो ढङ्गबाट गर्न सकिन्छ भन्दै म अब चाहिँ त्यतिखेर भिडियोलाई यहीँ टुङ्गाउन चाहन्छु। म हुँ सञ्जय तामाङ, आफू पनि पैसा कमाउने र अरूलाई पनि कमाउन सिकाउने मान्छे। र हाम्रो यो युट्युब च्यानल मैले अहिले नयाँ नयाँ युट्युब च्यानल सुरु गरेको छु। यो च्यानललाई चाहिँ तपाईहरुले एबिसी नेपाल च्यानललाई चाहिँ लाइक गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस् र यो भिडियोलाई पनि धेरैभन्दा धेरै साथीहरूलाई सेयर गरिदिनुहोस् भन्न चाहन्छु। किनभनेदेखि हाम्रो धेरै दुःख पाएका साथीहरूले पनि यसको चाहिँ मौकाको फाइदा उठाउन सकुन् भन्न चाहन्छु। Thank you so much, तपाईँले भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ। Thank you so much.